सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्रावि तथा निम्न माध्यमिक तहको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ, जुन वैशाखको पहिलो साता खुल्न गइरहेको छ। हामी लाग्छौँ आजको महत्त्वपूर्ण न्युज सेटहरू रहेका छन्। पहिलो प्रश्न, अनि अनौपचारिक शिक्षा परिषदमा कतिजना सदस्य रहन्छन्? यसको सही जवाफ हो 18। राशि पयो 2028 अनुसार राष्ट्रिय विकास सेवा राविसेमा कति दलहरू विभाजन गरिएको थियो? 4 दल। सबैका लागि शिक्षा सम्बन्धी अभियान कहिलेदेखि सुरु भएको थियो? सन् 1990 थाइल्यान्डबाट सुरु भएको थियो। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम पहिलो चरणमा कति जिल्लामा लागू भएको थियो? सही जवाफ हो 16 जिल्ला। विद्यालय सुधार योजना एसआइपी कसले निर्धारण गर्दछ अथवा निर्माण गर्दछ हो यो विद्यालयले। कक्षा 3 को स्थानीय विषयको मातृभाषाको पाठ्यभार कति रहेको छ? 4। यसैगरी अर्को प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा रहेका छन्? यसको सही जवाफ हो 7वटा। पाठ्यपुस्तक के को आधारमा तयार गरिन्छ? यसको सही जवाफ हो पाठ्यक्रम। शिक्षण सिकाइ क्रियाकलापलाई व्यवहारिक र उद्देश्यपूर्ण तथा रोचक बनाउन केले मद्दत गर्दछ? शैक्षिक सामग्रीले। यसैगरी निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रयोग गरिने अधिकतम रेजाको सङ्ख्या प्रति पाठ कति हुन्छ? 3। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनुपर्छ, यो भनाइ कसको हो? प्लेटो। यसैगरी पूर्व प्राथमिक र आधारभूत तहको तल्लो कक्षामा कस्तो शिक्षण उपयुक्त हुन्छ? यसको सही जवाफ हो कक्षा शिक्षण। कार्यमूलक अनुसन्धान सम्पन्न भइसकेपछि गरिने चरण कुन हो? प्रबोधीकरण। बाल अधिकार महासन्धि कहिले जारी भयो? सन् 1989 नोभेम्बर 20 तारिकमा। शिक्षक सेवा आयोगको नियमावली 2057 कहिले लागू भयो? 57/7/24। शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षाका लागि अन्तर्वार्ताको पूर्णाङ्क कति तोकेको हुन्छ? 25 अङ्क। नेपालको दोस्रो शिक्षा मन्त्री हुँदा शिक्षा मन्त्री को हुन्? यसको सही जवाफ हो शारदा शमशेर। यसैगरी नेपालमा कहिलेदेखि शिक्षा मन्त्री हुने व्यवस्था सुरु भएको हो? विक्रमसम्म 2007 सालदेखि। अन्तिम प्रश्न रहेको छ, त्रिरत्न सौन्दर्य गाथाका लेखक अथवा रचयिता को हुन्? यसको सही जवाफ हो सुरानन्द बाडा।